फुल।
यहाँ राख्ने।
चाहिँ जम्मा यति गर्दैछ।
यो नलिपेर।
अब यति बनाऊ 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 सिस्नु।
सेकेन्ड राउटेहरू।
सेकेन्ड राउटेहरू। हेलो सम्पूर्ण साथीहरूमा सेवारो, नमस्ते, नमस्कार, गुड मर्निङ। हजुरहरूले किराँती ब्लग्समा स्वागत छ। आज पनि म चाहिँ बिहानै, आज भने चाहिँ बिहानै उठिसकेँ र हामी चाहिँ यो गोठमा बसेको थियौँ जम्मा चार भाइ छौँ र हिजो नै आएको थियो हामी चाहिँ घरदेखि तलदेखि। र एक रात चाहिँ हामी खानासाना पकाउने अनि बस्ने सुत्ने यहीँ गऱ्यौँ। त्यो भिडियो चाहिँ हजुरहरूले अघिल्लो पार्ट वानमा देख्न सक्नुहुन्छ भने आज चाहिँ हामी फेरि पनि यही गोठमा खानासाना बिहानको पकाएर चाहिँ बनाएर चाहिँ आज चाहिँ हामी धेरै नै माथि चाहिँ टुसा तास्न जाँदैछौँ। हामीले टुसा तास्न चाहिँ पुग्नु पर्ने ठाउँ चाहिँ ठ्याक्कै यो माथि हजुरहरूले देख्दै गर्नुभएको यहाँ डाँडा छ, जस त्यसको ठ्याक्कै पारिपट्टि चाहिँ हामी जानेवाला छौँ। र बेलुकी लगभग 2 बजेसम्म टुसा तासेपछि चाहिँ बेलुकी चाहिँ घर फर्किनेछौँ। र अहिले चाहिँ म र एकजना दाइ चाहिँ उठिसक्यौँ। यहाँ दाइ चाहिँ ठ्याक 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 खोइ के बनाउँदै हुनुहुन्छ, दुईजना भाइ चाहिँ सुतिरहनु भएको छ। ल त साथीहरू, अब आज हामी खानासाना बनाउनेछौँ अनि फेरि टुसातर्फ तास्नेतर्फ लाग्नेछौँ है त गाइसो।
The stars and the moon teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
साथीहरू, आज चाहिँ हाम्रो बिहानको खानासँगको सब्जी चाहिँ हाम्रो सिस्नो हुँदैछ। यो हरियो दाल, यो चाहिँ भाङ्रे सिस्नो हो। चट्टाले भाइले चाहिँ हाल्दै हुनुहुन्छ, हालहाले हालहाले नि हो, सिस्नुसँग हालहाले।
हालाले नि हो त्यो भए। हो, हालाले पनि हो।
यता चाहिँ सिस्नो फड्क्याउने फिर्के बनिँदैछ।
हालाले नि खान्छ त्यो। के?
खाना यहाँ हाम्रो यहाँ प्लास्टिकमा छ अनि हाम्रो खाना र
खाना चाहिँ सानो भएर खोज्दैछ। ला यहीँ अड्क्यो त्यो।
सब्जी बनाउनु चाहिँ एउटै भाँडो भएर हामीले अगाडि खाना बनायौँ अनि खानालाई खाना आएर चाहिँ सब्जी दाल बनाउँदैछौँ सिस्नुको।
साउने सिङ्गो साउने के अरे, अलिकति पातले पनि थिएछ नि, पातले सिस्नो।
एकदमै मिठो यो लेकतिर पाइने यो भाङ्रे सिस्नो, यसको चाहिँ अल्लोको बोट भनौँ न, यो भाङ्रे सिस्नो अल्लोको बोटै हो नि होइन,
Yeah.
अल्लो हो। यसको चाहिँ टक्कलाई ज्याकेटहरू कपडाहरू पनि एकदम ब्रान्डेड बन्छ नि त।
This is अल्लो वर्ड। सिस्नुको
यो सिस्नुको पहिला जानुका मिसले बुन्दैन थियो।
या यसकै हो।
अनि खानालाई पनि हुन्छ यसको मन्टो चाहिँ साथी हो।
नुन थपिहालौँ न।
राउटे भाइ सिस्नु बनाऊ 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 सिस्नु।
सेकेन्ड राउटेहरू हो।
सेकेन्ड राउटेहरू नि घर यस्तो छ, राउटेको भन्दा अलिक चाहिँ हाम्रो अलिक चाहिँ हेर्न लायकको हो कि जस्तो चाहिँ छ यो घर चाहिँ, नत्र भने त राउटे नै हो।
एकछिन अझ पाक्न लागेको छ, एकछिन एकछिन पाकोस्।
यस्तो दामी खालको सिस्नो हाम्रो बन्दैछ यो भाङ्रे सिस्नो। यो चाहिँ अल्लोको बोट पनि भन्छन्। एकदमै मिठो तरिकाले चाहिँ बनाइ भइराखेको छ हाम्रो चाहिँ। बसाइ यस्तो गोठमा छ। अब दुध खानु पर्ने, दुध दुहुने ऊ त्यो भाँडोमा परेछ, गाईबस्तु छैन, त्यही भएर दुःख सुख सिस्नोले नै हजुरको छाट्टा हाल्ने हो। अब चाहिँ गाई चाहिँ सिस्नो चाहिँ हाम्रो पाकिसकेको छ, खानासाना पाकिसक्यो।
रेडी भइसकेको छ। भाँडा चाहिँ यस्तै हो साथी हो, एकदम कालो छ है त।
आज एकजना दाइ हात धुनु थालिसक्नु भएको छ। अब चाहिँ खानासाना खाने त हामी चाहिँ अब हुनु चाहिँ बिहान बिहानै छ, तर हामी टुसा तास्नु जानुपर्छ, त्यही भएर एक सरको खाजा खाना खाएर जाने हो साथी हो।
हामी त कति अहिले कति बजे, 6-7 मात्रै बज्दै होला नि।
Under the boughs where the shadows play, the wind.
खाना खाएर चाहिँ चट्टले अब गोठदेखि चाहिँ हामी टुसा तासेर हिँडिसकेछौँ। साथीहरू अगाडि बढिसक्नु भएको छ। हामी पुग्नुपर्ने ठाउँ भनेको यो डाँडाभन्दा पारी नै जानुपर्ने हुन्छ टुसा चाहिँ, किनभने हिजो पनि हामी गएका थियौँ एक छाक बेलुकीको लागि दिन, अनि तल तल चाहिँ छैन रहेछ। र आज चाहिँ हामी माथि टपमै जानेवाला छौँ गाइछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला, भिडियो स्किप नगरिकन। एकदमै बबाल हुनेवाला छ भिडियो चाहिँ, किनभने हामी माथि माथिसम्म टपसम्म नै टुसा तास्न जानेवाला छौँ है त गाइछौँ। त्यो साथी हामी मालिङको घरीमा आइसकेको छौँ। यो चाहिँ एक खालको अहिले पलाउने खालको टुसा पलाउने खालको मालिङको चाहिँ नै सिङ्गा नै हो। र हामीले पुग्नुपर्ने चाहिँ अलि माथि नै हो। त्यो चाहिँ खोडे भन्छ। एकजना पछि र दुईजना अघि चाहिँ हामी हिँड्दैछौँ गाइछौँ। अब चाहिँ हामी एक घन्टा माथि चढ्यौँ भने चाहिँ टुसा भेटिन थाल्छ। यो चाहिँ पलाउने अहिले नै पलाउने होइन, यो चाहिँ साउनतिर मात्रै पलाउँछ। हजुर। फाइनली साथी हो, हामी चाहिँ टुसा घारीमा आइसकेको छौँ। अब चाहिँ टुसा चाहिँ भेट्न थालिसकेको छ है त साथी हो। हेर्न सक्नुहुन्छ गाइछु, यो चाहिँ घोडे टुसा हो, ठिक्क ठिक्क पलाइसकेको रहेछ। अब चाहिँ हामी टुसा टक्कले तास्न थालिसकेको छौँ। साथीहरू पनि जङ्गलतिर थालिसकेका छन्। टुसा चाहिँ अब चट्टले हजुरले देखिसक्नुभयो होला। चट्ट यसरी काटेपछि यसलाई चाहिँ बाहिरको बोक्रोलाई चाहिँ यसरी छिल्नु पर्ने हुन्छ। अनि सट्ट यसो गऱ्यो, त्यसपछि यसरी घुमाएर चाहिँ यतिको भागलाई यो फेरि हरियो चाहिँ अलिक चाम्रो हुन्छ, ठिक्कको भागलाई चाहिँ हामी लग्नु पर्ने हुन्छ गाइछु। टुसा चाहिँ सानो, अब यस्तै हुन्छ, घोडे चाहिँ अलिक सानो हुन्छ। घोडे टुसा चाहिँ चट्टले मैले चाहिँ थालिसकेको छु। हेरौँ अब दिनसम्म कति सङ्कलन गर्न सकिन्छ। र साथी हो, टुसा जति चाहिँ सबै भालुले खाइसकेको रहेछ। हेर्नु साथीहरू, भालुले चाहिँ यसरी भेला पारेर यसरी खान्छ क्या। यो मान्छेले जस्तो ताचेको जस्तो देखिन्छ, तर यो चाहिँ भालुले खाएको। साथी हो, सबै टिपिसकेको रहेछ। भालु रहेछ, भालु, भालुले सकेछ टुसा जति साथी हो। ल त साथी हो, अहिलेसम्म चाहिँ लगभग अहिलेसम्म ताचेँ, लगभग 1 घन्टा हुनु आँट्यो। टुसा खासै छैन रहेछ क्या साथी हो। अहिलेसम्म चाहिँ मैले यति ताचेको छु। टुसा चाहिँ अस्ति पनि एक सरको साथीहरू आएर ताचिसकेको रहेछ र एक भालुले पनि धेरै खाइसकेको रहेछ क्या। भात चाहिँ सबै भालुले खाइसकेको रहेछ। अब हामी अझै पनि टाइम चाहिँ छ, 9 मात्रै बजिरहेछ। अझै 3-4 घन्टा चाहिँ खोज्नेछौँ, तर टुसा भने चाहिँ त्यति खासै छैन गाइछु। अब हेरौँ भरे 12-1 बजीसम्म कति सङ्कलन गरिन्छ अब त्यति नै हो, धेरै चाहिँ खोजिँदैन है त गाइछु। गाइछु म चाहिँ मालुङको भित्र नै छु अहिले पनि। धेरै नै खोजी हेऱ्यो तर टुसा चाहिँ त्यति खासै छैन। यो भए तापनि साह्रै मसिनो क्या, कामै नदिने खालको। अहिलेसम्म चाहिँ मैले यति चाहिँ सङ्कलन गरेँ ताचेँ। अब यो पुरा एक बोरा क्विन्टलले बोरा चाहिँ भरौँ भनेर घरदेखि आएको, तर टुसै छैन क्या। अब 12 बज्नै आँटिसक्यो गाइछु। अब फर्किने बेला पनि भइसक्यो। अब अलिअलि हुँदा हुँदै ताच्दै चाहिँ जानेछु, किनभने एउटा ब्रह्माण्डै घुमिसकेको जस्तो लाग्छ। पुरा पर पर परदेखि घुमेको, हामी पुग्नुपर्ने अझै तलै छ टाढै। अन्त गाइछु भिडियो चाहिँ हेर्दै गर्नु होला, अब कति हुन्छ भरे टोटल चाहिँ हजुरले देखाउने वाला छु है त टुसा चाहिँ। भाइले चाहिँ मजाले यहाँ ताच्दै रहेछ, भेला पनि टन्नै पारिसकेको रहेछ। उसले चाहिँ आधा बोरा पनि बनाइसकेको रहेछ। यो मान्छे कडा रहेछ क्या ताच्नुमा चाहिँ।
यसरी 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 फोल्ड गरेर यसरी ल्याम्म काटेर यहाँ राखेर है।
ल्याम त्यसरी के दियो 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 दियो
ए परितामाङ परितामाङ
परि तामाङले दिँदैछ है, दिँदैछ।
परि तामाङले दिँदैछ, नत्र भने बेलुका फेरि भात भेट्दैन नि घरमा। ताच्यो ताच्यो। ल अब चाहिँ मेरो नि भाइहरूसँग भेटघाट भइसक्यो। टुसा अब लगभग लगभग यति यति नै होला हाम्रो खोजाइ, किनभने छैन आज टुसा ताच्नेहरू चाहिँ लगभग 15-20 जना नै रहेछ, हामी मात्रै होइन रहेछ, अरूहरू पनि आएको रहेछ।
कन्टेन्ट भइगयो।
त्यसो पनि भयो।
तपाईँको पनि छोरी यस्तो भेला पारेको
अनि एक चाहिँ अब यहाँतिर अस्ति एक छप्पा चाहिँ आइसकेको रहेछ टुसा ताच्नु, र अलिक भालुले पनि सबै भाँचेर
अब के बिताउँछ, भाँचेर गाउनुपर्छ
तास्दै
खाइगएको रहेछ गाइछु।
नै।
अब हामी एकछिन मात्रै खोज्छौँ होला, किनभने टाइम पनि अब धेर छैन। अनि अब गोठतर्फ लाग्छौँ है त एकछिनमा चाहिँ। हेलो साथीहरू, लाली गुराँस फुलेछ। हेलो साथीहरू, अहिले चाहिँ ठ्याक्कै झक्कमक्क फुलेको लाली गुराँसको बोटमा म चढिसकेँ त गाइछु। किनभने अब चाहिँ टुसा सुसा ताचेर म चाहिँ फर्किने क्रममा चाहिँ ठ्याक्कै यहाँ चाहिँ लाली गुराँस मजाले झक्कमक्क फुलिराखेको रहेछ। हेर्नुहोस् त गाइछु, वाउ लाली गुराँस। साथीहरू चाहिँ परै हुनुहुन्छ, अझै पनि आइपुग्नु भएको छैन। म भने चाहिँ अघि ठ्याक्कै पर पुगेर फर्किसकेँ, यो डाँडामा पुगेको थिएँ र अहिले चाहिँ म यहाँ आइसकेँ। तर साथीहरू चाहिँ अझै पनि ताचिरहनु भएको छ क्या, किनभने अझ टुसै भेटिएन, भए हो जस्तो भारी नि पुगेन। तैपनि म चाहिँ फर्किसकेँ, किनभने टुसै छैन रहेछ गाइछु। अब साथीहरूले केही बेर पर्खिनेछु, अनि त्यसपछि हामी गोठतर्फ लाग्नेछौँ है त। यो चाहिँ तर अरू गुराँस त खाना चाहिँ हुँदैन, फेरि खाइयो भने यसले चाहिँ मात लाग्छ, हाम्रो ज्यान जाने सम्भावना नै हुन्छ गाइछु। यस्तो फुलिएर छ क्या, तल तल नि अलिअलि चाहिँ फुलेको रहेछ उँधो उँधो पनि। र यसको सिजन अब चाहिँ अलिक सकिएको हो कि जस्तो छ, अलिक तल तल पनि छ क्या यस्तो फुलिरहेको। किनभने अब लाली गुराँस यो अलिक लेक ठाउँ भएर मात्रै फुलेको, नत्र भने अब तलतिर फुल्ने गुराँसहरू त्यतिर त झरेर पनि मुना पलाइसक्यो। अझै हामी माथि टपतिर गयौँ भने गुराँस फुलेको हुन्छ क्या गाइचो। भन्दै अब चाहिँ म केही बेर साथीहरूलाई पर्खिने छु र अनि त्यसपछि साथीहरूलाई भने चाहिँ हामी गोठतर्फ लाग्नेछौँ है त। अनि गोठतर्फ लागेर गोठदेखि चाहिँ हामी फेरि घरतर्फ लाग्नेछौँ गाइछु। ल त साथी, अब चाहिँ हामी साथीहरूसँग भेट गरेर पुगिसक्यो। अहिले चाहिँ हामी यस्तो रमाइलो डाँडामा आएको छौँ कि साथी, एकचोटि हेरौँ है त यहाँदेखि देखिने भ्यू चाहिँ।
बाटो त कोही मिलेन क्या हो।
र हाम्रो गाउँ चाहिँ रहेको छ तल, यो देखिने ठाउँ। 2:30 भइसक्यो। हामी बस्दै गरेको गोठ चाहिँ यो हो। अझै यहाँदेखि पुग्नलाई 1 घन्टा नै लाग्छ होला। आज चाहिँ रात पर्ने हो है साथी हो। हाम्रो आजको लेकडुलाई टुसा ताचैले चाहिँ घर पुगुन्जेलसम्म चाहिँ रातै पर्ने रहेछ गाइछो। अब चाहिँ हामी फटाफट गोठतर्फ लाग्नेछौँ। फाइनली साथीहरू म चाहिँ गोठ आइपुगिसकेँ त। अब चाहिँ साथीहरू चाहिँ माथि नै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। म चाहिँ गोठ आइपुगेँ साथी हो।
अहिले चाहिँ गोठमा एकछिन बसिन्छ। हाम्रो गोठको यस्तो छ, अझै पनि लुगा कपडा उठाउनै बाँकी छ। 3 बजिसक्यो, घर जानुपर्ने साथी हो। उफ, भोकले यस्तो भोक लागिरहेछ कि बिहान नै खाएको खाना 10-12 बजी चाहिँ फर्केर आइपुगिन्छ होला भनेर खाजा खाजा पनि बोकिएन। तर टुसा नभेटेपछि दिनभरि लाग्यो क्या, त्यही भेला पार्दा पार्दा। त्यही पनि धेर छैन, मैले यहाँ थोरै छ मेरो, अनि उपर थोरै छ, त्यति नै हो, त्यतिले नै पुगिहाल्छ। यति दिएर नै घर चाहिँ जान्छौँ साथी हो। ल है त साथी हो, यो टुसा चाहिँ मैले दिनभरि सङ्कलन गरेको टुसा हो। साथीहरूको चाहिँ आफ्नो आफ्नो छ र मैले चाहिँ जम्मा यति गरेछु। अब यति भएपछि चाहिँ मलाई पुगिहाल्छ, यतिले 2-3 छक भइहाल्छ, यतिले ढुक्क मानिन्छ साथी हो। अब चाहिँ हामी थोरै भोक लागेर बिहानदेखि अब केटोले खाजा बनाउँदैछ चौचो सोचो, त्यो चौचो सोचो खाएर चाहिँ हामी लाग्छौँ घरतिर।
Under the boughs where the shadows play.
ल त साथीहरू, अब चाहिँ हामी खाजासाजा खाएर पनि झोला सोला सामानहरू हाम्रो प्याक गरेर पनि साथीहरू चाहिँ हिँडिसक्नु भएको छ। र मेरो पनि भारी चाहिँ यहाँ छ। साथीहरू सबै एकजना दाइ चाहिँ हिँडिसक्नुभयो। र अब चाहिँ हामी यो गोठलाई छोड्नेछौँ, किनभने अब आज चाहिँ हामी घरतिर जानेछौँ।
गाइजहरू सबै हिँडिसकेको छ अनि म चाहिँ यहाँ बाँकी छ।
र यो गोठलाई पनि धेरै धेरै धन्यवाद, एक रातको लागि भए पनि हामीलाई घाम पानी चिसो जाडोलाई छेलिदिएर सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद गोठलाई पनि।
अनि हामी चाहिँ अब चाहिँ गोठ छोड्दैछौँ है त।
र यति भन्दै मेरो चाहिँ मोबाइलको चार्जर डाउन भएर ब्याकअपहरू पनि सकिएर आजको भिडियो चाहिँ म यति नै यहीँ नै इन्डिङ गर्नेछु। र भिडियो मन पऱ्यो भने हजुरले लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला। र नेक्स्ट भिडियोमा हामी फेरि अवश्य नै भेट्नेछौँ है त गाइजु।